नमस्कार,
नमस्कार, जय खम्बुवान, धन्यवाद।
आजको क्रममा यहाँलाई स्वागत छ। अब खम्बुवान राष्ट्रिय मोर्चाको अध्यक्ष तथा सभासद हुनुहुन्छ यहाँ। विगतमा अब चाहिँ अब संविधान निर्माणको प्रक्रियामा पनि पहिचानको विषयलाई लिएर, राष्ट्र राज्य निर्माणको विषयलाई लिएर यहाँ सशक्त लाग्नुभएको एउटा माननीय हुनुहुन्छ। यो भर्खरै अब उप प्रधानमन्त्री हाम्रो राजेन्द्र महतोले उठाएको कुरा जुन बहुल राष्ट्रको कुराले गर्दाखेरि अहिले राजनीतिक माहौलहरू एकदम तातिरहेको छ, त्यसमा पक्ष विपक्षहरू छन्। यस विषयमा यहाँले के भन्नुहुन्छ, एउटा विस्तृत रूपमा बताइदिनुहोस् न।
यहाँलाई धन्यवाद। सबैभन्दा पहिलो कुरो त अहिले जुन उप प्रधानमन्त्री भइसके पछाडि राजेन्द्र महतोजीले जसरी कुरो उठाउनुभयो, धेरैलाई यो भर्खरै हठात रूपमा उठेको कुरो जस्तो लागेको छ, तर यथार्थमा त्यो होइन। किनभने यो कुरो यो नेपालमा आज मात्रै होइन, जतिखेर लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवार, खसान, मगरात लगायतका 22 24 राज्यहरू थिए, तिनीहरूको सम्मिलन गरेर तिनीहरूलाई युद्धद्वारा हराएर काहीँ सन्धिद्वारा नेपाल एकीकरण हुन साथ नै पटक पटक यो राष्ट्र राज्यको विषयहरू उठ्दै आएकै हो।
हजुर
र हामीले पनि 49 सालमा खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टी गठन हामीले गऱ्यौँ। लिम्बुवान, तामाङ, सालिङ, नेवार, थरुहट, मधेस लगायतको चाहिँ भनौँ जुन पार्टीहरू गठन भए, गठन भइसके पश्चात यो देश विविधतायुक्त देश हो, प्लुरालिस्ट देश हो। यो देशमा चाहिँ विभिन्न राष्ट्रहरू चाहिँ भनौँ फरक फरक आफ्नो अस्तित्वमा छन् र उनीहरूलाई सम्बोधन गर्नको लागि राष्ट्र राज्यको निर्माण हुनुपर्छ यो देशमा। यो 21औँ शताब्दीमा स्वतन्त्र राज्यहरू बन्ने कुरो एउटा अत्यन्तै जटिल विषय हो, तर स्वायत्तताको माध्यमद्वारा आत्मनिर्णयको अधिकारसहितको जातीय स्वायत्तताको आधारमा चाहिँ यो देशको जुन राष्ट्र राज्यहरू छन्, राष्ट्रहरू छन्, तिनीहरूलाई सम्बोधन गर्नुपर्छ भनेर कुरो उठेकै हो। त्यसो भएर यसमा के छ भने जुन राजेन्द्र महतोजीले कुरो उठाउनु भएको छ, उहाँले यो ठिक ढङ्गले उठाउनु भएको हो र यो सही कुरो उठेको हो।
हजुर
र राजेन्द्र महतोजीले उठाउनु भएको कुरोलाई संविधानले पनि आफ्नो प्रस्तावनामा यो देशको बहुजाति, बहुभाषी, बहुधर्मी, बहुसंस्कृतिलाई आत्मसात गर्दै भन्ने यसको प्रस्तावनामा प्रष्ट लेखिएको छ। त्यस्तै राष्ट्रको परिभाषा प्रारम्भिक भाग 1 को धारा 3 मा यो देश चाहिँ भनौँ सम्पूर्ण नेपाली नागरिकहरूलाई एउटा राष्ट्रको रूपमा मान्दै भनेर प्रष्टसँगले लेखिएको छ। त्यसो भएको हुनाले यसमा के छ भने यत्रो ठुलो विरोध हुनुपर्ने कुनै आवश्यकता छैन। हो, यो देश टुक्रिने हो कि मधेस टुक्रिएर जाने हो कि लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवार, खसान, मगरात चाहिँ टुक्रिएर अर्कै बन्ने हो कि नेपालै भन्ने नरहने हो कि भन्ने प्रकारको काहीँ काहीँ डर त्रास पनि पैदा भएका होला। जस्तै मैले डाक्टर नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बोलेको सुने, नेपाल राज्यलाई नै स्वीकार गरिएन, यो देशै नबनेको कुरो ल्यायो भन्ने उहाँले कुरो गर्नुभयो र एक ठाउँबाट त्यो पनि एक प्रकारको त्रास आएको छ, त्यसलाई स्वाभाविक मान्नुपर्दछ। हामी लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवार, खसान, मगरात, तम्बुवान, मधेस जो भनिरहेछौँ श्वेत राज्य, हामीलाई पनि यो देश इन्टिग्रेट रहोस्, यो देश नटुक्रियोस्, यो देश यसै गरी एकीकृत रूपमा हाम्रो दर सन्तानहरूलाई पनि हामीले दिन सकौँ भन्ने हाम्रो पनि चाहना हो। त्यसो भएकै हुनाले अहिले के छ भने यहाँ बहुल राष्ट्र राज्यको कुरो उठाइएको हो। स्वायत्तताको आधारमा, सङ्घीयताको आधारमा यो सम्बोधन हुनुपर्छ। पहिचान र सामर्थ्यको आधारमा नेपालमा स्वायत्त राज्यहरू बन्नुपर्छ। लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवार, खसान, मगरात, तम्बुवान, मधेस, दलित शिल्पी प्रदेश लगायतको बन्नुपर्छ। यसले हिजो यो भौगोलिक रूपमा एकीकृत भएको नेपाल भावनात्मक रूपमा पनि पुनः एकीकरण हुन्छ। त्यस पछाडि यो देश भनेको हजारौँ हजार वर्षसम्म टुक्रिनु पर्ने अवस्था आउँदैन भनेर हामीले भनेका हौँ। र जसले चिन्ता गर्नुभयो यो बहुल राष्ट्र राज्यको कुरो उठ्दाखेरि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। जसरी बहुल राष्ट्र राज्य उठाउँदा देश टुक्रिन्छ भन्ने तपाईँहरूले चिन्ता लिनुभएको छ, जस्तै गोकर्ण विष्टको कुरो आयो, त्यसै गरी योगेश भट्टराईको कुरो आएको छ यहाँ, शेखर कोइरालाको कुरो आयो, त्यसै गरी माधव देवरा पक्षधर विभिन्न भातृ सङ्गठनहरूको 12-13वटा सङ्गठनले कुरो उठाएको आयो। उहाँहरूलाई म के चेत होस् भन्ने अनुरोध गर्न चाहन्छु भने तपाईँले बहुल राष्ट्र राज्य जुन नेपालको यथार्थ त्यही हो, संविधानले स्वीकारेको, त्यसलाई तपाईँले कति दिनसम्म बन्द गरेर राख्नुहुन्छ?
कति दिनसम्म बोल्न नदिएर राख्न सक्नुहुन्छ तपाईँ राज्य सत्तामा भइन्जेल? भोलि यो छताछुल्लो भएको दिन यो देशको हालत के होला? संसारमा विश्वको मानचित्रबाट जसरी देश विलुप्त भए युगोस्लाभियाहरू, भोलि त्यो दिन आउँदैन। त्यसकारण तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, बहुल राष्ट्र राज्यलाई स्वीकारौँ। यो देशमा रहेका विविध राष्ट्रहरूलाई, जातीय समूह हुन् राष्ट्र बनेको, राष्ट्रहरूलाई समान रूपमा यो देशमा संविधानले चिन्ने बनाइदिउँ, उसलाई स्वायत्तता दिउँ, एउटा इन्टिग्रेट अक्षुण्ण एकीकृत नेपालभित्रको स्वायत्तता दिउँ, जसरी चाइनामा भारतमा दिएको छ। एकात्मक चाइना करिब करिब क्वाइजी भए पनि सङ्घात्मक भारत, त्यो देशमा त्यत्रो ठुलो देशमा पनि चाहिँ भनौँ यसै गरी चाहिँ भनौँ जातीय आधारमा, भाषिक आधारमा, क्षेत्रीय आधारमा, पहिचानको आधारमा स्वायत्त राज्यहरू दिएको छ। जस्तै नागाल्यान्ड नागाको, बिहार बिहारीको, त्यसै गरी अरुणाचल क्षेत्रीय तालमा, चाइनामा त्यसै गरी तल्लो तहसम्म दिएको छ भने हाम्रो देशमा दिँदा के जान्छ, के बिग्रिन्छ? नेपालभित्रका हाम्रै सहोदर दाजुभाइहरूलाई, राष्ट्रहरूलाई हामीले सम्बोधन गर्दा के बिग्रिन्छ? तपाईँ अलिकति चिसो दिमागले आफ्नो छातीमा हात राखेर सोच्नुहोस्। तपाईँले भोलि गएर लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगर, तमुवान, मधेस भन्ने नेपालभित्रको अक्षुण्ण श्वेत राज्यहरू बनाउँदाखेरि यो देश कहीँ पनि जाँदैन। त्यस कारण तपाईँहरूको यो कोको हुलो चाहिँ के छ भने बन्द गर्नुहोस्, बहस गरौँ, डिस्कस गरौँ। हिजो पहिलो संविधान सभामा गठन भएका कसले उठाएको कुरा, दोस्रो संविधान सभामा हामीले अत्यन्तै विशद ढङ्गले बहस गरेको कुरा र बहस गरे पश्चात हामीले संविधानमा लेखिएको कुरा, यो कुरालाई आत्मसात गर्नु के असर होला? अब अर्को प्रश्न उठ्छ, धेरैले नबुझेको कुरा, राष्ट्र के हो, राज्य के हो, बहुल किन? र नेपालको सन्दर्भमा यो आवश्यकता छ कि छैन, औचित्य छ कि छैन? यो स्वतः त्यतिकै कसैले लहरको रूपमा लिएर भनिएको हो कि अथवा नेपालमा आवश्यकतै छ? यो पनि स्पष्ट हुन आवश्यक छ। र कतिपय काङ्ग्रेस, एमाले लगायतका, माओवादी लगायतका चाहिँ भनौँ भातृ सङ्गठनका साथीहरूले यो कुरो प्रश्न नभएको पनि हुनसक्छ र यसलाई पनि म केही प्रश्न पार्न चाहन्छु। सबैभन्दा पहिलो कुरो, राष्ट्र भनेको एउटा मानव समुदाय हो जसको आफ्नो साझा भाषा, साझा भूगोल, साझा भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, आर्थिक जीवन र उसको निरन्तरदेखि चलिआएको ऐतिहासिक भूगोल हुन्छ। त्यो मानव समुदाय भनेको राष्ट्र हो, नेसन हो अङ्ग्रेजीमा। र राष्ट्र भनेको उसको माटो हो, भूगोल हो। र अहिले कुनै पनि देशमा, कुनै पनि ठाउँमा त्यो राष्ट्रहरूको आफ्नो भूगोल नहुनु पनि सक्छ। जस्तै दोस्रो विश्वयुद्धभन्दा अगाडि फिनल्यान्ड थिएन, फिनिस जाति थिए। डेनमार्क थिएन, डेनिस जाति थिए। तर दोस्रो विश्वयुद्ध पश्चात के छ भने धेरै ठाउँमा, जस्तै 48को वेस्टफेलियाको सन्धिभन्दा अगाडि युरोपमा धेरैवटा राज्य थिएन, तर त्यहाँ राज्य थिएन तर राष्ट्र थियो, युरोपियन जातिहरू। तर 48को वेस्टफेलिया सन्धिले त्यहाँ विभिन्न राष्ट्रहरूको राज्य जन्मियो। दोस्रो विश्वयुद्ध पश्चात पनि धेरै ठाउँमा चाहिँ भनौँ राष्ट्रहरूको राज्य जन्मियो। तपाईँ भारतमै हेर्नुहोस्, हिजोसम्म झारखण्ड थिएन, हिजोसम्म तेलङ्गाना थिएन। गोर्खालीहरूले गोर्खा पार्वत्य परिषद भनेर आन्तरिक टेरिटोरी पाइसकेका छन् त्यहाँ। त्यसो भएर के छ भने राष्ट्रहरू भनेको त्यस्तो मानव समुदाय हुन् जसको भूगोल नहुन सक्छ भने यो कसीमा राखेर हेर्दा नेपालमा पनि हिजोसम्म लिम्बुवान थियो, खम्बुवान थियो। खम्बुवान थियो भन्ने प्रमाण अहिले पनि चौदण्डे गढी, हतुवा गढी, तामाखम गढी, विभिन्न गढीहरू चाहिँ के छ भनेदेखि डुम्रेबोट गढी, यी गढीहरू अहिले पनि त्यहाँको दरबारको भग्न आवश्यक प्रश्न छ। काठमाडौँको नेवा राज्यहरूको त काठमाडौँ, ललितपुर, भक्तपुर भनेर अहिले दरबारै छ। त्यसै गरी चौबिसी राज्य, बाइसी राज्यहरूको दरबारको अवश्य अहिले पनि छ। भने त्यो विविध राष्ट्रहरूलाई एकीकरण गरेर यो नेपाल भन्ने एउटा राज्य जन्मेको हो, बनेको हो। त्यो राज्य जन्मिसके पछाडि राज्य राष्ट्र निर्माण गर्न सकिन्थ्यो। सिङ्गो एउटा नेपाली राष्ट्र भनेर एउटै भाषा, धर्म, संस्कार, संस्कृति विश्वमा त्यस्तो भएको छ। राज्य राष्ट्र जन्मेका छन्। नेपाल राज्य हुन्थ्यो, नेपाली राष्ट्र बन्थ्यो, तर त्यो प्रक्रिया अवरुद्ध भयो, पटक पटक जन्मेन। र हिजो एकीकरणभन्दा अगाडिका पूर्ववत अवस्थाका लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, थारू लगायतका, नेवार लगायतका चाहिँ राष्ट्रहरू जीवित रहे। र अहिले 21औँ शताब्दीमा आएर अहिले जब इन्क्लुसिभ डेमोक्रेसी हामीले लागू गऱ्यौँ, समावेशी लोकतन्त्र, त्यतिखेर संसारैभरि युनाइटेड नेसनले पनि के गर्यो, ती राष्ट्रहरू जसको राज्य छैन, उसको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति जीवित छन्, ती जातिहरूको अधिकारको कुरो उठायो र उसले स्वायत्तता पाउने अधिकार कुरो उठायो युएनले, हिजो लिग अफ नेसनले, नेपालमा पनि त्यस अन्तर्गत अहिले के छ त्यो कुरो उठ्यो। अहिले लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, नेवारले हामीलाई यो देशमा उत्पीडन भयो। हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति त पछि पारियो पारियो, राज्य सत्तामा पनि हाम्रो पहुँच पुर्याइएन। यो देशको ठुला दलका नेताहरू सधैँ खस आर्य मात्रै हुने, यो देशको निजामती कर्मचारी सिडिओ होस् अथवा आर्मी होस्, पुलिस होस्, त्यहाँ चाहिँ एउटा आर्य जातिले मात्रै हालिमुहाली मचाउने। अब यो देशमा समानुपातिक समावेशी हुनु पर्यो र त्यसको लागि अब के हुनु पर्यो? अब हामीलाई सामान्य कोटा तोकेर हुँदैन। अब हामी धेरै पछि परेको हुनाले सङ्घीय राज्यमा स्वायत्तताको माध्यमद्वारा पहिचानको र सामर्थ्यको आधारमा स्वायत्त राज्यहरू बनाएर हामीलाई चाहिँ के छ भने अब अधिकार दिनुपर्छ। यही कुरो उठाएको हो। बहुल राष्ट्र राज्य यसैसँग सम्बन्धित छ। यो देश बहुल राष्ट्र राज्य नै हो, किनभने प्लुरालिजम नै यो नेसन स्टेट हो। किनभने यो देशमा लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, नेवार, थारू यी सबै राष्ट्रहरू हुन्। यो धेरैवटा राष्ट्रहरूको सम्मिलन नै के हो अहिले? नेपाल हो। त्यसकारण बहुल राष्ट्र राज्य हो। र नेपालको सन्दर्भमा यो अत्यन्तै सान्दर्भिक छ। नेपालको राजनीतिक, सामाजिक, आर्थिक, भाषिक, सांस्कृतिक अन्तर्विरोध नै यसबिचमा छ। यही बहुलतामा चाहिँ यसको चाहिँ भनौँ अन्तर्विरोध भएको हुनाले यो हामीले उठाउन आवश्यक छ। र हिजो ककसले, आदिवासी ककसले उठाएको यही कुरा हो। संविधान सभा 1-2 मा उठेको कुरो यही हो। र अहिले पछिल्लो चरणमा केही निस्तेज भएको जस्तो देख्छौँ हामी, तर होइन, भित्रभित्र हामी लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवार, खसान, मगरा, तमुवान, मधेसले हामीले उठाइदिएर आएको छौँ। अहिले सत्तामा पुग्नु बित्तिकै उप प्रधानमन्त्री राजेन्द्र महतोले यो कुरो खालि त्यही कुरोलाई उनले थोरै रिपिट मात्रै गरेको हो। यो कहिले बिर्सेको होइन। 10 प्लस 1 राज्य, सुदूर पूर्वको लिम्बुवान खम्बुवानदेखि सुदूर पश्चिमको खस, दलित, तलको थारू मधेसले माथिको शेर्पा, बिचको तामाङ, गुरुङ, मगर, नेवार यो उठाएकै छ। त्यसकारण यो के छ भने अत्यन्तै सान्दर्भिक कुरो हो, आवश्यकता छ। र हामीले यो देशमा भावनात्मक एकीकरण गरेर यो देशलाई हामीले सामाजिक क्रान्तिको कार्यभार पुरा गरी पछाडि यो देशलाई आर्थिक क्रान्तिको पाटोमा लाने हो भने, आर्थिक कार्यभार पुरा गर्न लाने हो भने बहुल राष्ट्र राज्यलाई सबैले स्वीकार्दै यसलाई हाम्रो अहिलेको कार्यदिशा बनाएर, अहिलेको हाम्रो तत्कालीन कार्यदिशा बनाएर अगाडि जानुको विकल्प छैन। र यो सबैले स्वीकार गरौँ, यसमा कुनै पनि प्रकारको सानमन नगरौँ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद। यहाँको मिडिया अत्यन्तै सशक्त छ, लोकप्रिय छ। आजको कुरा .com, त्यस्तै सधैँ .com। यहाँको अझै प्रगति होस् र यस्तै विशेष विषयहरूलाई यहाँले चाहिँ उठाउन सक्नुहोस्। यहाँलाई हार्दिक शुभकामना। धन्यवाद। जय खम्बुवान।